सबैजनाले बुझ्नुभएको रहेछ भने एकदमै राम्रो भयो है। अब यसमा सानो सानो हामीले टर्मिनोलोजी बुझ्दै जाने हो फार्मेसी एन्ड फार्माकोलोजीमा, जुन तपाईँहरूको लोकसेवा आयोगमा चाहिँ सोधिन्छ। अब एउटा कुरा चाहिँ के छ भने ड्रग्स भनेको के हो त? एउटा टर्म छ ड्रग्स है। ड्रग्स भनेको चाहिँ के हो त हैन? अब ड्रग्स भनेको चाहिँ के हो भने यो एक किसिमको रासायनिक पदार्थ हो। ड्रग्स भनेको चाहिँ के हो त? औषधि तयार पार्ने एक किसिमको केमिकल सब्सटान्सेस हो। रासायनिक पदार्थ नेपालीमा भनिन्छ, इङ्ग्लिसमा चाहिँ केमिकल सब्सटान्सेस भनिन्छ। यो चाहिँ एउटा केमिकल सब्सटान्स हो जसले चाहिँ कुनै पनि रोगको है रोकथाम गर्न हैन, प्रिभेन्सन गर्न, ठिक छ, प्रिभेन्सन गर्न, रोगको चाहिँ निदान गर्न, डायग्नोसिस गर्न तथा रोगको उपचार गर्न हैन, रोगको उपचार गर्न एउटा चाहिँ प्रयोग गरिने पदार्थलाई चाहिँ हामी के भनिन्छौँ त? ड्रग्स भनिन्छौँ। रासायनिक पदार्थ हो जसले चाहिँ के काम गरिराखेको छ, जसले चाहिँ रोगको रोकथाम गरिरहेछ, निदान गरिराखेको छ र उपचार गरिराखेको छ। तर मोस्ट इम्पोर्टेन्ट पोइन्ट तपाईँहरूले बुझ्नुपर्ने के हो त? ड्रग्स is a रासायनिक पदार्थ है। यो पोइन्टलाई तपाईँहरूले समात्नु। ड्रग्स एउटा केमिकल सब्सटान्स मात्र हो है। अब कुरा रहन्छ कि सेम यस्तै एउटा अझै शब्द छ, सुन्दाखेरि हामीलाई सेम टु सेम लाग्न जान्छ, त्यो चाहिँ कुरा के हो त? अब अर्को टर्म हुन्छ एउटा मेडिसिन है त। अर्को एउटा टर्म छ यहाँनिर।
साउन्ड आएन सर। सर, साउन्ड आएको छैन।
चाहिँ साउन्ड सुन्नुभयो होला है एकैछिनमा। माइक्रोफोनको चार्ज।
सुनियो सर अब।
ल, मैले कुरा गर्दै थिएँ ड्रग्स र मेडिसिनको बारेमा हैन। अब ड्रग्स भनेको के हो भने औषधि निर्माण गर्दाखेरि जुन रासायनिक पदार्थ प्रयोग हुन्छ नि त्यसलाई हामीले ड्रग्स भन्छौँ साथीहरू है। तर एकैछिनलाई एकैछिनमा जोडिहालेँ। ल, हामी कहाँ थियौँ भने ड्रग्स भनेको रासायनिक पदार्थ हो। मेडिसिन भनेको चाहिँ के हो भने तयार भइसकेको औषधिलाई चाहिँ हामी के भन्छौँ त? मेडिसिन भन्छौँ। एज फर इक्जाम्पल मान्नुहोस् कि एउटा पारासिटामोल बनाउनको लागि केही रसायनहरू, केही केमिकलहरू त्यसमा जुन प्रयोग हुन्छ त्यसलाई हामीले के भन्छौँ भने ड्रग्स भन्छौँ हैन। तर यही केमिकलहरू प्रयोग भएर एउटा ट्याब्लेट फर्ममा चाहिँ निर्माण हुन्छ। यो ट्याब्लेट फर्ममा भयो अथवा मान्नुहोस् यो सिरप फर्ममा भयो भने यसलाई चाहिँ हामी के भन्छौँ त? मेडिसिन चाहिँ भन्छौँ है। यसलाई चाहिँ हामी के भन्छौँ त? मेडिसिन भन्छौँ। अब जस्तो कि म तपाईँहरूलाई इक्जाम्पल दिन्छु है।
पारासिटामोलको रसायन हैन, पारासिटामोलको केमिकल, पारासिटामोलको केमिकल है र निको ट्याब्लेट हैन, निको ट्याब्लेट तपाई सबैजनाले नाम सुन्नुभयो होला निको ट्याब्लेटको। त पारासिटामोलको केमिकललाई चाहिँ हामी ड्रग्स भन्छौँ हैन। पारासिटामोलको केमिकललाई हामी के भन्छौँ? ड्रग्स भन्छौँ। र जुन तयार भइसकेको हामीले खान मिल्ने, हामीले सेवन गर्न मिल्ने जुन रूप हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? मेडिसिन चाहिँ भन्छौँ। अब तपाईहरूलाई कुनै दुविधा छ यो कुरामा? ड्रग्स र मेडिसिनको डेफिनेसनमा कुनै फरक छ? सबैजनाले बुझ्नुभयो त ड्रग्स भनेको के हो र मेडिसिन भनेको के हो?
क्लियर भयो सर।
ओके, अब यसलाई अलिकति अझै सजिलो पार्दाखेरि हामीले के बुझौँ भने जस्तो कि मान्नुहोस् हैन, हामी चाहिँ खाना पकाउने किचनमा चाहिँ जस्तो कि तरकारी बनाउँछौँ हैन। अब तरकारी बनाउनको लागि हामीले के के चाहिन्छ? आलु चाहिन्छ हैन, प्याज चाहियो, साग चाहियो हैन, धनियाँ चाहियो हैन, मसलाहरू चाहिन्छ है, त्यसमा तेल चाहिन्छ हैन। यो सबै जति पनि इन्ग्रिडियन्ट हुन्छ नि, यो सबै के भयो भने केमिकल भयो। यो सबै के भयो त? केमिकल भयो। अब यो सबै राखेर एउटा कचौरामा मजाले पस्केर खानुहुन्छ नि, जुन तपाईले खान मिल्छ, यो चाहिँ के भयो त? मेडिसिन भयो। अब एकदम बुझ्नुभयो होला हैन। हामीले सेवन गर्न मिल्ने चाहिँ ड्रग्स हो कि मेडिसिन हो? सबैजनाले भन्नुहोस् त। हामीले खान मिल्ने चाहिँ ड्रग्स हो कि मेडिसिन हो?
मेडिसिन हो सर। मेडिसिन हो।
ओके, मेडिसिन हो। अब चाहिँ कन्फ्युजन हुनु भएन। अब यो भन्नु भएन कि मैले सिटामोल ड्रग्स लिइरहेको छु, हामी सिटामोल मेडिसिन लिइरहेको छु है। अब यसमा चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट पोइन्ट के भन्छ भने सबै मेडिसिन चाहिँ ड्रग्स हुन्छ हैन, किनभने ड्रग्स मिलेर त मेडिसिन बन्या हुन्छ नि त। सबै मेडिसिनहरू चाहिँ ड्रग्स हुन्छ साथीहरू है, सबै मेडिसिन ड्रग्स हुन्छ हैन। तर सबै ड्रग्स चाहिँ मेडिसिन हुँदैन हैन, सबै ड्रग्स मेडिसिन हुँदैन। All the drugs are medicine, के अरे all the medicine are drugs, तर all drugs are not medicine, all drugs are not medicine. यो चाहिँ यसमा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हुन चाहिँ जान्छ है। ल, अब फार्मेसी एन्ड फार्माकोलोजीमा केही टर्मिनोलोजीहरू छन् जुन तपाईहरूलाई चाहिँ लोकसेवा आयोगले चाहिँ सोधिराखेको हुन्छ है। जस्तो कि एउटा टर्म के हुन्छ भने जेनेरिक नेम है, जेनेरिक नेम हैन। र यसको सबै नोटहरू तपाईले पाउनुहुन्छ पिडिएफमा, जस यसको मिनिङ चाहिँ हामी क्लासमा बुझ्छौँ, छलफल गर्छौँ हैन, यसको परिभाषाको बारेमा हैन। जेनेरिक नेम चाहिँ के हो भने कुनै पनि औषधि पत्ता लागिसकेपछि औषधिको प्रकृतिको आधारमा वैज्ञानिकहरूले हैन विश्वभरि प्रचलित हुने राखिएको नामलाई चाहिँ के भनिन्छ भने जेनेरिक नेम भनिन्छ है। अब जेनेरिक नेमको विशेषता चाहिँ के छ भने यो चाहिँ विश्वभरि वर्ल्ड वाइड हैन, वर्ल्ड वाइड एउटै नाम हुन्छ। यसरी हामीले बुझ्नु पर्यो। जेनेरिक नेम भनेको विश्वभरि एउटै नाम हुन्छ हैन। र यो कसले यो नाम राखेको हुन्छ त? वैज्ञानिकहरूले, जसले चाहिँ औषधि पत्ता लगाएको छ त्यसले यो नाम चाहिँ राखेको हुन्छ। विश्वभरि एउटै नाम हुन्छ र वैज्ञानिकहरूले यसलाई राखेको हुन्छ, जसलाई हामी के भन्छौँ? जेनेरिक नेम भन्छौँ है। र जेनेरिक नेमलाई अर्को पनि नाम के भनिएको छ भने non proprietary name, non proprietary name. तपाईले लोकसेवामा सोध्न सक्छ कि तलको कुन चाहिँ नन प्रोप्राइटरी नेम हो हैन। नन प्रोप्राइटरी नेम भनेको के भयो त? जेनेरिक नेम भयो। अब एज फर इक्जाम्पल जस्तो कि मान्नुस् हैन, एज फर इक्जाम्पल मान्नुस् हामीले निको ट्याब्लेट भन्छौँ। निको ट्याब्लेट कम्पनीले दिएको नाम हो हैन, तर त्यसको चाहिँ जुन जेनेरिक नेम छ त्यो चाहिँ वास्तवमा के छ भने एसिटामिनोफेन छ। त्यो चाहिँ के छ त? एसिटामिनोफेन अथवा हामीले पारासिटामोल पनि भन्न सक्छौँ। जेनेरिक नेम के छ? पारासिटामोल, हैन। अझै एज फर इक्जाम्पलमा हामी लिन्छौँ, हैन, एउटा एमोक्सिसिलिन औषधि आउँछ जसको हामी ब्रान्ड नेमहरू हेर्छौँ त निमोक्स लेखिया हुन्छ, तर त्यसको चाहिँ जेनेरिक नेम के छ त? एमोक्सिसिलिन छ, हैन। यस्तो नामलाई चाहिँ हामी के भन्छौँ भने जेनेरिक अथवा नन प्रोप्राइटरी नाम चाहिँ भन्छौँ है। अब अर्को चाहिँ एउटा के हुन्छ भने ब्रान्ड नेम, हैन। ब्रान्ड नेम, ब्रान्ड नेम भनेको कम्पनीले, ब्रान्ड नेम भनेको कम्पनीले आफ्नो बेनिफिटको लागि, है त, आफ्नो बेनिफिटको लागि, आफ्नो मार्केटिङ गर्नको लागि, हैन, औषधिको जुन नाम दिएको हुन्छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ भने ब्रान्ड नेम चाहिँ भन्छौँ है। र ब्रान्ड नेमको अर्को नाम चाहिँ के छ भने प्रोप्रायोरेटरी नेम चाहिँ छ। ब्रान्ड नेमको अर्को नाम के छ भने प्रोप्राइटरी नेम छ। अब एज फर इक्जाम्पल, हैन, एज फर इक्जाम्पल निको, हैन, निको भयो, नेमोक्स भयो, हैन। तपाईहरुले कुनै एउटा ब्रान्ड नेम भन्नुहोस् त औषधिको। तपाईहरुले चाहिँ कुनै औषधिको ब्रान्ड नेम भन्नुहोस्, हैन। ब्रान्ड नेमलाई अर्को पनि नाम भनिन्छ, ट्रेड नेम पनि भनेर भनिन्छ है। ब्रान्ड नेमलाई हामीले ट्रेड नेम पनि भन्छौँ। ल, कुनै औषधिको चाहिँ एउटा ब्रान्ड नेम भन्नुहोस् त, तपाईहरुले जे याद छ त्यो औषधिको ब्रान्ड नेम मजाले।
मेडोमोल।
हजुर देवानन्दजी भन्नुहोस् त।
मेडोमोल।
ओके, मेडोमोल, कोफ्लाम, हायोमोक्स, ट्याक्सोन, अब जति पनि छ मार्केटमा, जति पनि छ एभाइलेबल ब्रान्ड नेमले, हैन। ओके, अब चाहिँ हामी अगाडि बढ्छौँ। ल, ब्रान्ड नेममा जेनेरिक नेममा कुनै पनि समस्या चाहिँ रहेन है। अब चाहिँ अर्को चाहिँ एउटा के छ भने केमिकल नेम भन्दो रहेछ है त। केमिकल नेम यो चाहिँ जेनेरिक नेमभन्दा अलिकति फरक हुन्छ। केमिकल नेममा के भन्छ भने रासायनिक बनावटको आधारमा है, उसको चाहिँ केमिस्ट्रीको नाममा, हैन, रासायनिक बनावटको आधारमा, ठिक छ, उसको जब केमिस्ट्रीको फर्मुलाको बनावट हेर्छ त्यसको आधारमा पनि औषधिको नाम चाहिँ राखेको हुन्छ। त्यसलाई हामी के भन्छौँ भने केमिकल नेम भनेर चाहिँ भन्छौँ है। अब केमिकल नेममा के हुन्छ भने मान्नुहोस् कि एस्प्रिन है, एस्प्रिन। अब रियलमा भन्ने हो भने एस्प्रिन जेनेरिक नेम हो, हैन। अब यसको चाहिँ मान्नुहोस् कि यो एस्प्रिन वैज्ञानिकले दिएको नाम हो, जेनेरिक नेम हो। यसको ट्रेड नेम ब्रान्ड नेममा हेर्नुहुन्छ भने तपाईँको के नामको आउँछ त? इको एस्प्रिन, डेली एस्प्रिन भनेर आउँछ, हैन। इको एस्प्रिन अथवा डेली एस्प्रिन भनेर आउँछ। त यो चाहिँ के हुन्छ भने ब्रान्ड नेम भयो, हैन। तर यसको केमिकल स्ट्रक्चरको आधारमा यदि हेर्ने हो भने यसको नाम चाहिँ के छ भने एसिटाइल सैलिसाइक्लिक एसिड छ। एसिटाइल सैलिसाइक्लिक एसिड यो भनेको कस्तो नाम भयो त? यो भनेको केमिकल नाम भयो। र यो चाहिँ धेरै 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 भिभिआई छ साथीहरू, तपाईँले आफ्नो डायरीमा एकदम भिभिआई भिभिआई भनेर राख्नुहोला। अहिलेसम्म धेरैभन्दा धेरैचोटि सोधिसकेको छ। एस्प्रिन औषधिको केमिकल नाम के हो त? Acetyl salicylic acid. ASA, okay, ASA, acetyl salicylic acid. एस्प्रिनको नाम के हो? आशा। एउटा आशा नामको व्यक्तिले एस्प्रिन खान्छ भनेर यसरी पनि याद गर्न चाहिँ सक्नु। ल, अब चाहिँ फार्मेसी एन्ड फार्माकोलोजीमा सानो सानो टर्मिनोलोजी छ।
सर यो सेलिसाइक्लिक चाहिँ होइन, सेलिसाइलिक चाहिँ हो।
Acetyl salicylate.
Salicylic acid.
हजुर, सेलिसाइक्लिक एसिड, ठिक छ।
साइक्लिक चाहिँ होइन सर, सी हुँदैन, सेलिसाइलिक एसिड।
हो र?
त्यो हुनुपर्छ सर मेरो विचारमा।
केही छैन, म यसलाई कन्फर्म गरिहाल्छु हैन। एसिटाइल सेलिसाइक्लिक एसिड नै हामीले हेरेको छौँ। एकैछिन, एस्प्रिन जेनेरिक नेम हैन। एएसए सेलिसाइलिक एसिड रहेछ हैन। सेलिसाइक्लिक नोटमा मेरो पनि त्रुटि छ अलिकति, मैले सच्याए, धन्यवाद हजुरलाई। एसिटाइल सेलिसाइलिक एसिड। एसिटाइल सेलिसाइलिक एसिड, यसलाई हामीले एएसए पनि भन्छौँ। ल, अब चाहिँ नेक्स्ट हामी टर्म चाहिँ हेर्छौँ यहाँनिर ब्रान्ड नेम है त। ब्रान्ड नेम भइ नै सक्यो हैन। म्यानुफ्याक्चरिङ डेट है त। म्यानुफ्याक्चरिङ डेट। ल, म्यानुफ्याक्चरिङ डेट भनेको के हो भने औषधि निर्माण भएको मिति हैन, औषधि प्रोडक्सन भएको मिति, औषधि तयार भएको मिति, जसरी पनि तपाईलाई भन्न सक्छ। यो के भयो भने म्यानुफ्याक्चरिङ डेट भयो भनेर चाहिँ भयो है। जस्तो कि मान्नुहोस् तपाईको डेट लेखिया हुन्छ 2078 साल 12 को महिना 10 गते हैन। यो भनेको के भयो त? यो चाहिँ औषधि निर्माण भएको मिति चाहिँ भन्यो हैन। अब अर्को टर्म हुन्छ तपाईको एक्सपायरी डेट है। अर्को टर्म के हुन्छ भने एक्सपायरी डेट भनेर चाहिँ हुन्छ है। एक्सपायरी डेट भनेको चाहिँ के हो भने कुनै पनि औषधिको है, कुनै पनि औषधिको हैन प्रयोग गर्न मिल्ने अन्तिम मितिलाई चाहिँ हामी के भन्छौँ त? एक्सपायरी डेट भनेर चाहिँ भन्छ। अन्तिम मिति है। जस्तो कि एज फर इक्जाम्पल हैन, मान्नुहोस् कि एउटा ट्याब्लेट एसिलक छ हैन, एसिलक छ। अब यसको एक्सपायरी डेट दिएको छ तपाईलाई 2026 10 को महिना 20 तारिक, मान्नुहोस् कि यसरी दिएको छ भने तपाईले के बुझ्नु पर्यो भने
म बुझ्छु बरु कि सबिना बुढा हो कि भन्नु कसरी पर्छ
ठिकै छ साथीहरू, भोइस आएन होला एउटा फोन आएर। ल, हामी चाहिँ कहाँ थियौँ भने यहाँनिर तपाईँहरूको एक्सपायरी डेटमा हामी कुरा गर्दैछौँ है। एक्सपायरी डेट भनेको सबैजनाले बुझ्नुभयो त? औषधि प्रयोग गर्न मिल्ने अन्तिम मितिलाई चाहिँ हामी के भन्छौँ भने एक्सपायरी डेट है। अब जस्तो कि यो 2026 10 को महिना 20 गते छ भने यो 20 महिनाको के अरे 20 गतेको हैन, 10 महिना 20 गते छ भने 20 गतेको हैन राति 12 बजेसम्म यो औषधि चाहिँ प्रयोग गर्नु मिल्छ भनेर चाहिँ भन्छ साथीहरू है। एक्सपायरी डेटमा कुनै समस्या छ यहाँलाई? यो एसिलक ट्रेड नेम हो जसको चाहिँ रेनिटिडिन हुन्छ। ल, मलाई ट्रेड नेम चाहिँ खासै कन्फर्म भएन, तर रेनिटिडिन मान्नुहोस् कि एउटा मेडिसिन हो रेनिटिडिन हैन। अब यो रेनिटिडिनको चाहिँ एक्सपायरी डेट तपाईँको एज फर इक्जाम्पल एउटा अझै दिन्छु, 2025-10 यसरी दिएको छ भने यसको मतलब चाहिँ के बुझ्नुहुन्छ?
10 महिनाको अन्तिम गतेमा प्रयोग गरिसक्नुपर्ने हुन्छ।
मान्नुहोस् कि एउटा रेनिटिडिन मेडिसिनको एक्सपायरी डेट 2025 10को महिना मात्र तपाईँले तोकेको छ भने यसको मतलब चाहिँ तपाईँले के बुझ्नुहुन्छ? यसको मतलब चाहिँ के बुझिन्छ भने 2025 साल यो 10को महिनाभरि प्रयोग गर्न चाहिँ मिल्छ। 10को महिनाभरि भनेको 30 तारिकसम्म भनेर चाहिँ बुझ्यो। 30 तारिकसम्म महिना तोकेर दियो भने त्यो महिनाभरि प्रयोग गर्न मिल्छ भनेर त्यसलाई चाहिँ हामी के भन्छौँ त? एक्सपायरी डेट भनेर चाहिँ भन्छौँ है। ल, म्यानुफ्याक्चरिङ डेट र एक्सपायरी डेटमा कुनै प्रब्लम छ? छैन। पिङ्कीजीले भन्नुभएको छ कि 2010को महिना 9 मन्थको लास्ट डे। होइन होइन होइन, त्यसरी होइन, त्यसरी होइन। अझै तपाईँलाई कन्फ्युजन छ। जस्तो कि मान्नुहोस् होइन, एज फर इक्जाम्पल कुनै औषधिको एक्सपायरी डेट 2025 होइन, यहाँ 12 2025 भनेको इयर भयो होइन, र यो 12 मन्थ भनेको डिसेम्बर महिना भयो होइन। र कुनै औषधिको एक्सपायरी डेट यस्तो दिएको छ 2025 डिसेम्बर भने यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ त? यसलाई हामी कसरी बुझ्नु पर्यो कि यो 2025 साल डिसेम्बर महिनाको अन्तिम गतेसम्म त्यो औषधि प्रयोग गर्न मिल्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब चाहिँ बुझ्नुभयो त? हिमकलाजीले बुझ्नुभयो, पिङ्कीजी, सबैजनाले बुझ्नुभयो एक्सपायरी डेटको मिनिङ चाहिँ? यो एकदमै प्र्याक्टिकल कुरा छ है। यो त तपाईँ हाम्रो डेली प्रयोगमा जहाँ हामी चाहिँ काम गर्छौँ आफ्नो संस्थामा, आफ्नो क्लिनिकतिर होइन, आफ्नो फार्मेसीतिर होइन, यो त सबैलाई एकदमै जान्नै पर्ने कुरा हो। एक्सपायरी डेट हामीले चिन्न जानु पर्यो होइन, यसमा चाहिँ कन्फ्युजन चाहिँ हुन चाहिँ भएन। ल, जहिले पनि एक्सपायरी डेट इयर र मन्थ तोकेर दिएको हुन्छ। कुनै कुनै एक्सपायरी डेट इयर तोकेको हुन्छ, मन्थ पनि तोकेको हुन्छ र डेट पनि तोकिदिएको चाहिँ हुन्छ। अब चाहिँ हामी नेक्स्ट टर्म चाहिँ पढ्छौँ फार्मेसी एन्ड फार्माकोलोजीमा डोज भनेर है। डोज भनेको चाहिँ के हो भने कुनै पनि औषधिको हामी जब प्रयोग गर्छौँ त्यसमा एक पटकमा है त, एक पटकमा जुन औषधि दिने मात्रा हुन्छ हैन, जुन औषधि दिने मात्रा हुन्छ त्यसलाई नै हामी के भन्छौँ त? औषधिको डोज भनेर भन्छौँ है। र डोजको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भने पोसोलोजी भनिन्छ है। Posology is the study of dose है। पोसोलोजीले चाहिँ के को अध्ययन गर्छ? डोजको चाहिँ अध्ययन गर्छ। र अब एक पटकमा दिने औषधिको मात्रा चाहिँ कति हुन्छ भनेर चाहिँ हामी डोज भन्छौँ। जस्तो कि डोजको रूपमा हामी एज फर इक्जाम्पल है त, एज फर इक्जाम्पल मान्नुहोस् कि पारासिटामोल हैन, पारासिटामोल है, पारासिटामोल एउटा एडल्ट व्यक्तिलाई हामी एकचोटिमा कति दिन्छौँ? 500 mg दिन्छौँ हैन त। 500 mg चाहिँ हामी एडल्ट व्यक्तिलाई चाहिँ एक पटकमा दिने औषधिको मात्रा कति भयो त? 500 mg।
यही नै त्यो व्यक्तिको लागि पारासिटामोलको के भयो त? डोज भयो है। अब एज फर इक्जाम्पल हामी अरू पनि हेर्छौँ। मान्नुहोस् कि एजिथ्रोमाइसिन बच्चालाई हामी कसरी दिन्छौँ? एजिथ्रोमाइसिनको चाइल्ड डोज कति रहेको छ? एजिथ्रोमाइसिनको चाइल्ड डोज रहेको छ 10 mg पर केजी हैन, 10 mg पर केजी बडी वेट है। 24 घन्टामा 10 mg पर केजी बडी वेटको दरले हामी एजिथ्रोमाइसिन दिन्छौँ। मान्नु 10 केजीको बच्चा छ भने 10 इन्टु 10 जम्मा चाहिँ हामी कति एमजी दियौँ त? 100 mg दियौँ हैन। 100 mg 24 घन्टामा एक पटक दियौँ। एक पटकमा दिने औषधिको मात्रा कति भयो? त्यही नै औषधिको चाहिँ डोज छ है। अब तपाईँहरूले चाहिँ मलाई चाहिँ बताउनु पर्यो है, एउटा डक्टरको प्रिस्क्रिप्सनमा मैले के देखेँ भने डक्टरले लेख्नु भएको चाहिँ थियो क्याप्सुल है, क्याप्सुल एमोक्सिसिलिन 500 mg है, 500 mg TDS 7 दिन हैन। अब यो चाहिँ के भयो भने यसमा छुट्याउन सक्नु पर्यो है। यो क्याप्सुललाई हामी के भन्छौँ? क्याप्सुललाई औषधिको डोजेज फर्म भनेर भन्छौँ। डोजेज फर्म क्याप्सुलको रूपमा तयार भएको छ हैन। एमोक्सिसिलिनलाई चाहिँ हामी के भन्छौँ? यो चाहिँ मेडिसिन भयो हैन। अनि एक पटकमा दिने औषधि 500 mg छ भने यो चाहिँ के भयो? डोज भयो हैन। यो TDS लेखेको छ भने यो चाहिँ के भयो? फ्रिक्वेन्सी भयो, कति पटक दिने र चाहिँ भनेको छ हैन। अब यो 7 दिन जुन लेखेको छ यो चाहिँ के भयो त? ड्युरेसन भयो। ल, यहाँसम्म क्लियर छ तपाईहरुलाई? यसमा कुनै कन्फ्युजन अथवा कुनै डाउट छ? ओके, क्लियर छ है। अब तपाईले सोध्छ कि औषधिको चाहिँ डोज भन्नाले के बुझिन्छ? औषधि दिने एक पटक मात्रा कि औषधिको दिने दिनमा दुई पटकको मात्रा कि औषधि दिने दिनमा तीन पटकको मात्रालाई डोज भनिन्छ हैन। हामीले औषधिको दिने एक पटकमा हामी कति मात्रा दिन्छौँ त, त्यही नै त्यो औषधिको चाहिँ के हो त? डोज हो है। कसैको साइडमा केर केर आवाज आइराखेको छ भने साथीहरू के गर्नु होला भने त्यसलाई चाहिँ म्युट गरेर राख्नु ल। हजुरहरूको साइडमा बच्चाको आवाज आएको जस्तो लाग्यो, नभए म यहीँबाट म्युट गरिदिन्छु। ओके, बच्चालाई नि पढ्न दिँदैन जस्तो लाग्यो हैन, कसै कसैको बच्चाको आवाज पनि आइरहेछ। बच्चालाई पनि हेर्नै पर्यो। ल, अब चाहिँ हामी साथीहरू यहाँनिर नेक्स्ट पोइन्ट चाहिँ पढ्छौँ के भने डोजेज फर्म है। डोजेज फर्म एउटा टर्म रहेको छ, डोजेज फर्म हैन। डोजेज फर्म भनेको के हो त? फर्म भनेको रूप हैन, फर्म भनेको रूप, कुन औषधि कुन रूपमा बनाइएको छ त्यसलाई हामी के भन्छौँ? औषधिको डोजेज फर्म भन्छौँ है। अब डोजेज फर्ममा धेरै जसो हुन्छ, जस्तो कि ट्याब्लेट फर्ममा बनाएको हुन्छ, कुनै क्याप्सुलको फर्ममा बनाएको हुन्छ, कुनै इन्जेक्सनको फर्ममा हुन्छ, कुनै सिरपको फर्ममा हुन्छ हैन, कुनै वाइन्टमेन्टको फर्ममा हुन्छ, कुनै जेलको फर्ममा हुन्छ हैन, अरू अरू फर्म पनि हुन्छ। धेरै जसो डोजेज फर्महरू हुन्छ, कुनै इनिमाको फर्ममा हुन्छ है, कुनै पेसरीको फर्ममा हुन्छ। यो सबलाई चाहिँ हामी के भन्छौँ भने डोजेज फर्म भन्छौँ है। एनिमा यस्तो फर्म हो जुन चाहिँ रेक्टममा राखिन्छ हैन। पेसरी यस्तो औषधिको फर्म हो जुन चाहिँ महिलाको चाहिँ भेजाइनामा राखिन्छ फङ्गल इन्फेक्सन भएको बेलामा, as for example Candid B6 हजुरहरूले सबैजनाले हेर्नु भएको होला, हामीले पनि आफ्नो प्र्याक्टिकल लाइफमा हेरेको छौँ हैन। यो सबै के हो त? औषधिको डोजेज फर्म हो, कुन रूपमा प्रयोग गर्नको लागि चाहिँ बनाइएको छ यसलाई औषधिको डोजेज फर्म चाहिँ भनेर भनिन्छ है। अहिलेसम्म हामी जति पनि यो यावत कुराहरू पढ्दैछौँ नि, औषधिको डोजेज फर्म, औषधिको चाहिँ डोज हैन, औषधिको निर्माणको कुराहरू, यो सबै के अन्तर्गत पर्छ भने वास्तवमा फार्मेसी अन्तर्गत चाहिँ पर्छ है। ल, अब चाहिँ हामी साथीहरू अलिकति अब पढ्छौँ फार्माकोलोजीमा हामी आउँ है। धेरै इम्पोर्टेन्ट छ, यहाँहरूले अलिकति यसलाई राम्ररी सुनिदिनु होला। फार्माकोलोजी है, फार्माकोलोजीमा हामी सुरुमै के भन्यौँ, तयार भइसकेको औषधिको चाहिँ हामी अध्ययन गर्ने शास्त्रलाई के भन्छौँ त? फार्माकोलोजी भन्छौँ। अथवा सिम्पली तपाईँले के भन्नुपर्छ भने स्टडी अफ ड्रग्स है, study of drugs or medicine पनि तपाईँले भनेर भन्न सक्नुहुन्छ है त। स्टडी अफ ड्रग्स हैन, study of drugs or medicine is called pharmacology है। मेडिसिन यो चाहिँ के हो त? फार्माकोलोजी हो हैन। अब यो फार्माकोलोजी चाहिँ दुई प्रकारले हामी औषधिको चाहिँ अध्ययन गर्छौँ। कति प्रकारले गर्छौँ सबैजनाले भन्नुहोस्, सबैजनाले मेसेज गर्नुहोस्। फार्माकोलोजीले हामीले कति प्रकारले अध्ययन गर्छौँ? दुई प्रकारले अध्ययन गर्छौँ। एउटा यसको टाइप्स के छ भने फार्माकोकाइनेटिक्स एउटा प्रकार छ भने एउटा यसको प्रकार के छ भने फार्माकोडाइनेमिक्स। एउटा यसको प्रकार के रहेको छ त? फार्माकोडाइनेमिक्स, ठिक छ। अब यहाँनिर चाहिँ के छ भने हामीले शब्दमै यसको पूर्ण अर्थ रहेको छ साथीहरू। फार्माकोकाइनेटिक्स र फार्माकोडाइनेमिक्स यो दुईटा कुरा बुझ्नलाई हामी यो शब्दभित्र नै प्रवेश गर्ने हो। अब शब्दभित्र प्रवेश गर्दाखेरि जस्तो कि मान्नुहोस् फार्माको अनि एउटा छ काइनेटिक्स हैन, यसमा पनि छ फार्माको र एउटा छ डाइनेमिक्स हैन। अब यसरी हामी शब्दलाई टुक्रा गरेर हेरौँ। अनि फार्माको भनेको चाहिँ के रहेछ त? फार्माको भनेको कहाँ गयो पेन्सिल? फार्माको भनेको चाहिँ के रहेछ भने ड्रग्स है त। फार्माको भनेको ड्रग्स अथवा मेडिसिन पनि हामी भनौँ हैन, ठिक छ। काइनेटिक्स भनेको एकछिनको लागि हामी फिजिक्समा अथवा 9-10 क्लासमा साइन्स पढ्दाखेरि काइनेटिक्सलाई हामी मुभमेन्ट भनेर पढेको थियौँ है। मुभमेन्ट भनेको के एक ठाउँबाट अरू ठाउँमा पुग्नुलाई हामी के भन्छौँ? मुभमेन्ट भनेर चाहिँ। यसले के भनिरहेछ भने औषधिको मुभमेन्ट, ड्रग्सको मुभमेन्ट चाहिँ गर्दाखेरि हामी त्यसको बारेमा यदि अध्ययन गर्छौँ भने त्यो चाहिँ के हो त? फार्माकोकाइनेटिक्स हो। सिम्पल कुरा छ है। औषधिको मुभमेन्टको बारेमा हामी अध्ययन गर्छौँ भने त्यसलाई चाहिँ के भन्छौँ त? फार्माकोकाइनेटिक्स भनेर चाहिँ भन्छौँ है। अब औषधिको मुभमेन्ट, अब औषधि कहाँ मुभमेन्ट गर्छ त? बाटोमा मुभमेन्ट गर्छ कि हाम्रो शरीरभित्रै मुभमेन्ट गर्छ? सबैजनाले भन्नुहोस् त, औषधिको मुभमेन्ट चाहिँ कहाँ हुन्छ त? औषधिले न हावामा मुभमेन्ट गर्छ न त बाटोमा मुभमेन्ट गर्छ। औषधि त मान्छेले खाने हो हैन। त्यही भएर औषधिको मुभमेन्ट चाहिँ कहाँ हुने भयो त? औषधिको मुभमेन्ट चाहिँ मान्छेको शरीरभित्रै हुने भयो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। पिक्चर हेर्दै मलाई मेटाउन मन लागिसक्यो। ल ठिक छ। सबभन्दा इजी हामी कसरी बुझौँ भने मान्नुहोस् कि हामी मेडिसिन खान्छौँ। सबभन्दा पहिला मेडिसिन हाम्रो कहाँ जान्छ त? माउथमा जान्छ हैन। माउथ पछि मेडिसिन कहाँ जान्छ त? इसोफेगसमा जान्छ हैन, इसोफेगसमा जान्छ। त्यसपछि कहाँ जान्छ त? हाम्रो पेटमा जान्छ, स्टोमेकमा जान्छ। स्टोमेकमा गइसकेपछि यो औषधिको केही टुक्रा टुक्रा हुन्छ हैन। त्यसपछि कहाँ जान्छ भने केही औषधि स्टोमेकबाटै एब्जर्ब भइहाल्छ, केही औषधि इन्टेस्टाइनमा गएर एब्जर्ब हुन्छ। एब्जर्प्सन भएपछि यो कहाँ जान्छ त? ब्लडमा जान्छ हैन। ब्लडमा भएपछि कहाँ जान्छ त? लिभरमा जान्छ। लिभरमा यसको अझै टुक्रा हुन्छ, मेटाबोलिजम हुन्छ। त्यसपछि फेरि जहाँ त्यो औषधिले गएर काम गर्नुपर्ने थियो, उसको जुन टार्गेट ठाउँ थियो त्यहाँ गएर त्यो औषधिले काम गर्छ। अब यो कुरा हेर्दाखेरि यहाँनिर के भइराखेको छ त? यहाँनिर एक प्रकारको मुभमेन्ट भइराखेको छ, हो कि होइन? हो। यही मुभमेन्टको बारेमा हामी जब अध्ययन गर्छौँ त के अन्तर्गत अध्ययन गर्छौँ त? यो मुभमेन्टको हामीले फार्माकोकाइनेटिक्सको अन्तर्गत चाहिँ हामीले अध्ययन गर्छौँ। फार्माकोकाइनेटिक्स हैन, फार्माकोकाइनेटिक्समा हामीले यसको अध्ययन गर्छौँ। अब रह्यो कुरा के कि एउटा कुरा त तपाईँले थाहा पाउनुभयो कि फार्माकोकाइनेटिक्समा औषधिको मुभमेन्ट गरिन्छ भनेर कुरा चाहिँ थाहा पाउनुभयो हैन। अब अर्को पोइन्ट के छ भने जब हाम्रो शरीरभित्र त्यो औषधिको मुभमेन्ट हुँदै गर्दाखेरि हैन, माउथबाट लियौँ, इसोफेगसमा आयो, स्टोमेकमा आयो, इन्टेस्टाइनमा आयो, यहाँनिर आएर आन्द्रामा आएर अथवा स्टोमेकमा आएर औषधिको के भयो त? शोषण भयो, एब्जर्प्सन भयो, हो कि होइन? एब्जर्प्सन भएर फेरि त्यो ब्लडमा गएर डिस्ट्रिब्युसन भयो हैन, डिस्ट्रिब्युसन भयो है। फेरि लिभरमा गएर त्यो औषधि मेटाबोलिजम भयो हैन, मेटाबोलिजम भयो बनेको चाहिँ टुक्रा टुक्रा हुनु, केमिकलमा परिवर्तन हुनुलाई हामी मेटाबोलिजम भन्छौँ हैन। त्यसपछि उसले आफ्नो ठाउँमा गएर काम गर्यो र बाँकी रहेको औषधि, नचाहिने औषधिहरू के भयो त? पिसाबबाट एक्सक्रेसन भयो हैन। अब एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम र एक्सक्रेसन हामी केमा अध्ययन गरिरहेछौँ त? यी कुराहरूलाई हामी फार्माकोकाइनेटिक्समा अध्ययन गरिरहेछौँ, जसले हामीले ADME पनि भनेर भन्छौँ, आदमी हैन। फार्माकोकाइनेटिक्स अन्तर्गत के को अध्ययन गरिन्छ त? फार्माकोकाइनेटिक्स अन्तर्गत औषधिको एब्जर्प्सन, औषधिको डिस्ट्रिब्युसन, औषधिको मेटाबोलिजम र औषधिको चाहिँ एक्सक्रेसनको बारेमा अध्ययन गरिन्छ। ल, यहाँसम्म क्लियर छ नि हजुरहरूलाई? कुनै डाउट छ त? ल, अब हामी यहाँ पोइन्ट वाइज कुरा गरौँ। अब अहिलेसम्म हामी के पढ्यौँ त? फार्माकोकाइनेटिक्समा हामीले एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम, एक्सक्रेसनको कुरा पढ्यौँ हैन त। अब चाहिँ के अर्को कुरा के पढ्यौँ त? फार्माकोकाइनेटिक्समा औषधिहरूको चाहिँ मुभमेन्ट भइराखेको छ, फार्माकोकाइनेटिक्समा औषधिको मुभमेन्ट भइराखेको छ यो भन्ने कुरा चाहिँ हामीले पढ्यौँ है। अब तपाईँहरूले मलाई के बताइदिनुहोस् भने हैन, तपाईँहरूले मलाई के बताइदिनुहोस् भने साथीहरू, एकदमै तपाईँहरूसँग भनौँ न कम्पलसरी मैले अनुरोध गरेँ, मलाई के बताइदिनुहोस् भने एउटा क्वेसनको एन्सर कि यो जुन एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम, एक्सक्रेसन है, दुईटा नाम दिन्छु। एउटा चाहिँ हाम्रो बडी हैन, एउटा चाहिँ हाम्रो बडी छ अनि अर्को चाहिँ के छ भने औषधि छ है। यो एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम, एक्सक्रेसन कसले गर्यो त? हाम्रो बडीले गर्यो कि औषधिले गर्यो? यति मात्र तपाईँहरूले भन्नु छ। यो एक नम्बरमा हाम्रो बडी, दुई नम्बरमा चाहिँ औषधि।
हाम्रो बडीले गर्ने हो सर।
हो, एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम, एक्सक्रेसन हाम्रो बडीले गर्यो, औषधिले त गरेको होइन नि त, हाम्रो बडीले गर्यो है। र फार्माकोकाइनेटिक्सलाई अर्को भाषामा के भनिन्छ भने कि हाम्रो शरीरले है, फार्माकोकाइनेटिक्सलाई के भनिन्छ भने हाम्रो शरीरले औषधिमाथि के प्रतिक्रिया देखाउँछ, औषधिमाथि गर्ने असर, औषधिमाथि गर्ने असरलाई चाहिँ के भनिन्छ त? फार्माकोकाइनेटिक्स भनिन्छ। इङ्ग्लिसमा यसलाई के भनिन्छ भने what our body does to the drug है त। What our body does to the drug is called pharmacokinetics।
ल सबैजनाले यो कुरा बुझ्नुभयो त? फार्माकोकाइनेटिक्स अहिलेसम्म मेन तीनवटा पोइन्ट हामीले बुझ्यौँ है। एउटा पोइन्ट चाहिँ के भयो भने what our body does to the drug is called pharmacokinetics, point number 1। Point number 2, the movement of drug is study by pharmacokinetic. प्रश्नहरू यस्तै आउँछ है, the movement of drug is called pharmacokinetics है। अर्को चाहिँ के हुन्छ भने the study of है, स्टडी अफ, हेर्नुहोस् है, study of absorption, distribution, metabolism and excretion of the drug is called pharmacokinetics. ल यो तीनवटा पोइन्ट तपाईहरू एकदमै बुझ्नु भएको छ भने बल्ल म अगाडि बढ्छु। अरुणजी के छ, बुझ्नुभयो त? अरुण शाहजी, फार्माकोकाइनेटिक्समा तपाईले देखेको तीनवटा स्क्रिनमा रहेको चाहिँ कुरा चाहिँ पर्छ फार्माकोकाइनेटिक्समा। अब यसपछि चाहिँ हामी पढ्छौँ फार्माकोडाइनामिक्सको बारेमा। ल अब चाहिँ हामी नेक्स्ट पढ्छौँ फार्माकोडाइनामिक्स। ल बोर लागिरहेछ क्या हजुरहरूलाई? समझमा नआएर बोर लागेको हो कि राम्ररी बुझेर शान्त हुनुभयो हो? यो दुईटा कुरा हुन सक्छ। ल यो कुरा पहिला भनिहाल्नुहोस् त, हजुरहरूलाई नबुझेर बोर लागेको हो कि बुझेर शान्त हुनुभयो हो? ल अब चाहिँ हामी पढ्छौँ फार्माकोडाइनामिक्सको बारेमा है त। फार्माको मिन्स अघि नै हामी के भन्यौँ भने pharmaco means drugs and dynamics means power है त। अब पावर भनेको चाहिँ के भयो त? औषधिले हाम्रो शरीरमाथि कस्तो असर देखाउँछ, कस्तो पावर देखाउँछ, त्यसलाई हामी के भन्छौँ भने फार्माकोडाइनामिक्स भनेर भन्छौँ। अब जस्तो कि यसमा हामीले के पढ्छौँ त, औषधिको साइड इफेक्ट्सहरू के के हुन सक्छ, औषधिको चाहिँ एडभर्स इफेक्ट चाहिँ के के हुन सक्छ भन्ने कुरालाई चाहिँ हामी फार्माकोडाइनामिक्स अन्तर्गत पढ्छौँ साथीहरू है। फार्माकोकाइनेटिक्समा यी कुराहरू चाहिँ पर्छ। अर्को कुरा कि औषधिले कसरी काम गर्छ त, मेकानिजम अफ एक्सन, ठिक छ, मेकानिजम अफ एक्सन यी कुराहरू के अन्तर्गत पर्छ त, फार्माकोडाइनामिक्स अन्तर्गत पर्छ। हाम्रो अहेब र अनमी लेभलमा चाहिँ डाइनामिक्सबाट धेरै प्रश्नहरू चाहिँ सोध्दैन, एउटा सर्ट क्वेसनहरूमा चाहिँ यहाँनिर सोधिराखेको हुन्छ काइनेटिक्सबाट है। फार्माकोकाइनेटिक्सबाट सर्ट क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ। जस्तो कि हामी काइनेटिक्समा पढ्यौँ नि, एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम र एक्सक्रेसन, होइन? एबाट एब्जर्प्सन, एब्जर्प्सन भनेको शोषण हुनु, ABSORPTION, absorption means शोषण हुनु चाहिँ हामीले भन्छौँ है। अब शोषण हुनुको मतलब के भयो त? औषधि ब्लड लेभलमा गएर पुग्नुलाई चाहिँ हामी के भन्छौँ त? एब्जर्प्सन भन्छौँ। एब्जर्प्सन भनेको के भयो त? Reach to the blood level. Absorption भनेको रिच टु the blood लेभललाई चाहिँ हामी के भन्छौँ? एब्जर्प्सन भन्छौँ। कुनै पनि औषधि हामीले सेवन गऱ्यौँ होइन, त्यो चाहिँ ब्लड लेभलसम्म पुग्नुलाई चाहिँ हामी के भन्छौँ त? एब्जर्प्सन भनेर चाहिँ भन्छौँ है। अब एब्जर्प्सनसँग सम्बन्धित एउटा टर्म रहेको छ के भने बायो एभाइबिलिटी है। यसलाई चाहिँ राम्रोसँग बुझ्नु होला, धेरैजनालाई थाहा पनि हुनसक्छ यो, धेरैजनालाई थाहा छैन होला। बायो एभाइलेबिलिटी भन्छ है त। बायो एभाइबिलिटी भनेको चाहिँ के हो भने हामीले औषधि लियौँ विभिन्न रुटबाट, मान्नुहोस् कि ओरली लियौँ, इन्जेक्सनबाट लियौँ अथवा रेक्टमबाट, भेजाइनाबाट, स्किनबाट, जुनसुकै रुटबाट हाम्रो मेडिसिन लियो भने त्यो चाहिँ एट the end point चाहिँ कहाँ जान्छ भने हाम्रो ब्लड लेभलमा जान्छ, ब्लड सर्कुलेसनमा जान्छ, अनि मात्र त्यो चाहिँ आफ्नो टार्गेट ठाउँमा चाहिँ औषधि पुग्न सक्छ होइन। औषधि जुनसुकै माध्यमबाट लिए पनि त्यो औषधि चाहिँ ब्लड सर्कुलेसनमा कतिको दरले पुगिराखेको छ, कतिको छिटो पुगिराखेको छ, त्यसलाई नै हामी के भन्छौँ त? बायो एभाइबिलिटी भनेर भन्छौँ। अब एउटा कुरा मान्नुहोस् है कि हामीले कुनै इन्जेक्सनहरू डाइरेक्ट भेनमा दिन्छौँ, मान्नुहोस् कि यो भेन हो होइन। अब भेनमा त ब्लड सर्कुलेसन भइराखेको छ। अब भेनमा कुनै हामी इन्जेक्सन दियौँ भने आइभी रुटबाट, इन्ट्राभेनस रुटबाट हामी कुनै इन्जेक्सन दियौँ भने यो बायो एभाइबिलिटी कति हुन्छ त? ल तपाईँहरूले गेस गर्नु होला, बायो एभाइबिलिटी 50% होला, बायो एभाइबिलिटी 100% होला, बायो एभाइबिलिटी 40% होला अथवा बायो एभाइबिलिटी 20% होला। हामी जब कुन इन्जेक्सन डाइरेक्ट भेनमा दिइराखेको छौँ भने त्यसको बायो एभाइबिलिटी कति होला? बायो एभाइबिलिटी भनेको सिम्पल कुरा के छ भने हामीले मेडिसिन दिँदाखेरि रगतमा कतिखेर पुग्छ, कतिको दरले पुग्छ, त्यसलाई नै हामी के भन्छौँ त? बायो एभाइबिलिटी भनेर भन्छौँ होइन। बायो एभाइबिलिटी भेनमा, इन्ट्राभेनसमा दिँदाखेरि बायो एभाइबिलिटी कति प्रतिशत हुन्छ? कति गजब, सबैजनाले 100% लेख्नु भएको छ है, बुझेर लेख्नु भएको छ होइन, सबैजनाले एकदमै धन्यवाद छ यहाँहरूलाई। 100% हुन्छ है, किनभने हामी त डाइरेक्ट ब्लडमा दिइराखेको छौँ नि त, त्यहाँनिर बायो एभाइबिलिटी कति हुन्छ त? 100% हुन्छ। अब अर्को कुरा मान्नुहोस् कि हामी कुनै मेडिसिन ओरली खान्छौँ होइन, ओरल रुटबाट हामीले कि मेडिसिन लियौँ होइन, ओरल रुटबाट मेडिसिन लियौँ, त्यो मेडिसिनमा 1000 मोलिक्युल थियो एउटा औषधिको, एज फर इक्जाम्पल कुरा गर्दैछु म, 1000 मोलिक्युल थियो होइन। अब त्यहाँ मुखमा लियो, केही 1000 मोलिक्युलमा तपाईँको मुखमै त्यसको केही औषधिहरू नष्ट भयो, मान्नुहोस् कि 990वटा मोलिक्युल बाँच्यो। अब यो चाहिँ एस्टोमेकमा गयो होइन, यो चाहिँ एस्टोमेकमा गयो, अब यहाँ चाहिँ तपाईँको 800 मोलिक्युल मात्र बाँच्यो होइन। अब फेरि यो चाहिँ लिभरमा गयो, यहाँ पनि केही इन्जाइमेटिक चेन्जेसहरू भयो, अब यहाँ गएर 500 मोलिक्युल मात्र बाँच्यो, ब्लडमा गएर 400 मोलिक्युल मात्र पुग्यो। भनेपछि के ओरल रुटबाट मेडिसिन दिँदाखेरि 100% पुग्छ त ब्लडमा? पुग्दैन नि त। 100% पुग्छ त? पुग्दैन। त्यसको बायो एभाइबिलिटी के हुन्छ भने कम भएर जान्छ है। सबभन्दा बढी बायो एभाइबिलिटी हुने भनेको तपाईँको इन्ट्राभेनस रुटबाट हो। बाँकी अरू जति पनि रुटहरू छ त्यसको बायो एभाइबिलिटी बिलो 100 नै हुन्छ, 100% बायो एभाइबिलिटी हुँदैन। बायो एभाइबिलिटीको सिद्धान्तमा चाहिँ यो चाहिँ भनेर चाहिँ भन्छ है। ल।
अब यहाँनिर अर्को कुरा चाहिँ के छ भने एब्जर्प्सन भनेको चाहिँ ब्लडमा औषधि पुग्नुलाई चाहिँ हामी एब्जर्प्सन भन्छौँ। आइभी रुटको चाहिँ बायो एभाइलेबिलिटी 100 हुन्छ हैन। तपाईले प्रश्न सोध्छ कि बायो एभाइलेबिलिटी केसँग सम्बन्धित छ साथीहरू? बायो एभाइलेबिलिटी केसँग सम्बन्धित छ? बायो एभाइलेबिलिटी औषधिको एब्जर्प्सन, एब्जर्प्सन भनेको शोषणसँग सम्बन्धित छ भनेर भन्नुहोला हैन। यसबाट म हजुरहरूलाई चाहिँ भोलि इक्जाम लिन्छु, पोस्ट टेस्ट हुन्छ, एकदमै राम्रोसँग यो कुरा चाहिँ पढ्नु होला है। फार्मेसीको टपिकहरू धेरै नै महत्त्वपूर्ण छ यो बायोएभाइलेबिलिटीको कुराहरू। अब औषधिको चाहिँ एब्जर्प्सन पछि हामीले डिस्ट्रिब्युसनको कुरा पढ्छौँ। डिस्ट्रिब्युसन भनेको वितरण हैन, हाम्रो शरीरभित्र कहाँ कहाँ औषधि चाहिँ डिस्ट्रिब्युसन हुन्छ भन्ने कुरा चाहिँ हामी पढ्छौँ है। डिस्ट्रिब्युसन धेरै अङ्गमा चाहिँ हुन्छ, धेरै जसो धेरै अर्गनमा चाहिँ औषधिको चाहिँ डिस्ट्रिब्युसन हुन्छ साथीहरू। तर सबभन्दा बढी चाहिँ औषधि जाने अङ्ग भनेको लिभर हो, सबभन्दा बढी अङ्ग भनेको लिभर हो है। अरू अरू अङ्गमा पनि औषधिहरू चाहिँ डिस्ट्रिब्युसन हुन्छ। अब जस्तो कि मान्नुहोस् हाम्रो ब्रेनै छ हैन, हाम्रो ब्रेन नै छ हैन, त ब्रेनमा भित्र औषधि नछिरोस् भनेर हाम्रो ब्रेनलाई प्रोटेक्ट गर्ने एउटा ब्यारियर हुन्छ, जसलाई हामीले के भन्छौँ भने 3B भनेर भन्छौँ, ब्लड ब्रेन ब्यारियर हैन। ब्लड ब्रेन ब्यारियरले के गर्छ भने तपाईको शरीरमा भएको कुनै पनि मेडिसिन, कुनै पनि टक्सिन, कुनै पनि हार्मफुल सब्सटान्सेस जुन चाहिँ यो ब्रेन ब्यारियरले तपाईको ब्रेनभित्र नछिरोस् भनेर चाहिँ प्रोटेक्ट गरेर राख्छ, त्यसलाई हामी चाहिँ के भन्छौँ त 3B भनेर भन्छौँ है। अब ब्लड ब्रेन ब्यारियर केसँग सम्बन्धित छ भनेर तपाईको प्रश्न सोध्यो भने ब्लड ब्रेन ब्यारियर डिस्ट्रिब्युसनसँग सम्बन्धित छ भनेर चाहिँ यहाँनिर चाहिँ भन्नुहोला। Blood brain barrier is related with distribution of the drugs. Okay, ल डिस्ट्रिब्युसनमा पनि केही समस्या छैन। अब अर्को टर्म चाहिँ एउटा के छ भने मेटाबोलिजम। मेटाबोलिजम है, मेटाबोलिजममा के भन्छ भने यसमा चाहिँ ड्रग्सको केमिकल चेन्ज हुन्छ के, ड्रग्सको के हुन्छ त केमिकल परिवर्तन हुन्छ। जस्तो कि मान्नुहोस् एउटा एज फर इक्जाम्पल तपाईँ यहाँनिर एउटा कुनै औषधिको केमिकल स्ट्रक्चर चाहिँ यस्तो थियो रे हैन, कुनै औषधिको केमिकल स्ट्रक्चर, म रफली कुरा भनिरहेको छु, अब यस्तो कुनै औषधिको नहोला, मान्नुहोस् कि कुनै औषधिको केमिकल स्ट्रक्चर स्टार जस्तो छ हैन। यो स्टार जस्तो भएपछि के हुन्छ भने हाम्रो पेटमा गयो हैन, पेटमा गइसकेपछि अब यो चाहिँ लिभरमा गयो हैन, अब यो चाहिँ यस्तो भयो, एज फर इक्जाम्पल सानो सानो रूप भयो, त्यसपछि फेरि चेन्ज भयो हैन। अब यसको स्ट्रक्चरल चेन्जेस र फङ्सनल चेन्जेस जुन परिवर्तन भइराखेको छ नि, केमिकलमा जुन परिवर्तन भइराखेको छ त्यसलाई हामी के भन्छौँ त मेटाबोलिजम भनेर चाहिँ भन्छौँ। सिम्पल भाषामा मेटाबोलिजम भनेको चाहिँ के हो त औषधिको रासायनिक बनावटमा परिवर्तन ल्याउनुलाई चाहिँ के भनिन्छ त मेटाबोलिजम भनिन्छ। अब मेटाबोलिजम कसले गर्छ त? मेटाबोलिजम हाम्रै शरीरको कुनै न कुनै अर्गनले गर्छ र सबभन्दा बढी मेटाबोलिजम हाम्रो शरीरमा लिभरले गर्छ है, लिभरले गर्छ। त्यही भएर यसलाई primary organ for metabolism of the drug भनेर पनि भनिन्छ साथीहरू। तर है अरू अरू अङ्गहरूले पनि मेटाबोलिजम गर्छ, जस्तो कि किडनीले, आन्द्राले, लङ्समा, विभिन्न अर्गनहरूमा पनि मेटाबोलिजम हुन्छ मेडिसिनको, तर थोरै मात्रामा हुन्छ। सबभन्दा बलियो अर्गन र सबभन्दा धेरै औषधिको मेटाबोलिजम हुने भनेको चाहिँ के हो त? लिभरमै हो है। अब यो मेटाबोलिजम दुई प्रकारले हुन्छ, यहाँनिर टिप्नु होला तपाईँहरूले।
मेटाबोलिजम कति प्रकारले हुन्छ त? दुई प्रकारले हुन्छ है। एउटा प्रकारलाई चाहिँ हामी के भन्छौँ भने क्याटाबोलिजम भनेर चाहिँ भन्छौँ है। क्याटाबोलिजम, क्याटाबोलिजम है। एउटा मेटाबोलिजमको प्रकारलाई हामीले एनाबोलिजम भनेर भन्छौँ, एनाबोलिजम, ठिक छ। अब क्याटाबोलिजममा चाहिँ के हुन्छ भने ठुलो मानुस कि यो ठुलो केमिकल छ हैन, अब यो ठुलो केमिकलबाट सानो सानोमा टुक्रा भइरहेछ भने त्यो चाहिँ के भयो त? क्याटाबोलिजम भयो। पिक्चरबाट सम्झने कोसिस गर्नु होला है, पिक्चरलाई आफ्नो माइन्डमा स्क्यान गर्नु होला, ठिक छ। कि क्याटाबोलिजममा के त एउटा ठुलो ढुङ्गा छ, यो चाहिँ सानो सानो ढुङ्गामा चेन्ज भइरहेको, ठुलो केमिकल छ सानो सानो केमिकलमा चाहिँ चेन्ज भइराखेको छ भने त्यो चाहिँ क्याटाबोलिजम भयो हैन। अर्को चाहिँ एनाबोलिजम छ, एनाबोलिजम छ, यो एरोलाई तपाईँहरूले चिन्नु होला है, यो ठुलो सानोमा चेन्ज भइराखेको हो। अब ठ्याक्कै यसको उल्टो चाहिँ एनाबोलिजममा छ, सानो सानो केमिकल छ है, सानो सानो केमिकल छ, यो चाहिँ ठुलो केमिकल बनिरहेछ, यसलाई हामी के भन्छौँ त? एनाबोलिजम भनेर चाहिँ भन्छौँ। ल, क्याटाबोलिजम र एनाबोलिजम सबैजनाले भन्नु के अरे बुझ्नुभयो त? ल, अब म एउटा सिम्बोलिक चिज दिन्छु, तपाईँहरूले नै भन्नुहोला कि यो क्याटाबोलिजम हो कि एनाबोलिजम हो। सिम्बोलिक भाषा दिन्छु है त। कतिपय कुराहरू हामी सधैँभरि खालि नोट पढेर हैन, आँखाले हेरेर मात्र भएन, कहिलेकाहीँ हामीले सिम्बलको आधारमा पनि चिन्न सक्नु पर्यो। यो एउटा ठुलो ढुङ्गा छ हैन, यो चाहिँ चेन्ज भइराखेको छ सानो सानोमा। यो क्याटाबोलिजम हो कि एनाबोलिजम हो? ल सबैजना भन्नुहोस्। ठुलो केमिकल सानो सानोमा चेन्ज भइराखेको छ भने यो क्याटाबोलिजम हो कि एनाबोलिजम हो? सबैजनाले मेसेज गर्नु होला, भर्खर हामी माथि पढेको हो।
क्याटाबोलिजम।
ओके, सुजाता चौधरीजीले क्याटाबोलिजम क्याटाबोलिजम हैन। ल, सबैजनालाई धन्यवाद, एकदमै राम्रोसँग बुझ्नु भएको छ, मेसेज गर्नुभएको छ, सायद यसमा कुनै समस्या छैन है त। ल, अब एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम र एक्सक्रेसन हामी पढ्यौँ। अब चाहिँ हामी पढ्छौँ मेटाबोलिजम पढेपछि एक्सक्रेसन। एक्सक्रेसन भनेको निष्कासन है त, निष्कासन, निष्कासन। अब औषधिको निष्कासन हाम्रो शरीरबाट विभिन्न ठाउँबाट हुन्छ कि हाम्रो शरीरबाट विभिन्न माध्यमबाट हुन्छ, जस्तो कि एक्सक्रेसन पिसाबबाट पनि हुन्छ, केही औषधिको चाहिँ पसिनाबाट पनि हुन्छ है, पसिनाबाट पनि हुन्छ। हामीले सास फेर्दाखेरि पनि औषधिको निष्कासन हुन्छ, एक्सपाइरेसन लङ्सबाट पनि हुन्छ हैन, दिशाबाट स्टुलबाट पनि हुन्छ। यो अप्सन दिएर तपाईँले अल अप्सन दियो भने the excretion of the medicine through all दियो भने हामीले अलमा जानु होला है। तर तपाईँले प्राइमरी अर्गेन सबभन्दा बढी चाहिँ औषधि निष्कासन हुने ठाउँ चाहिँ कुन हो, अर्गेन चाहिँ कुन हो, प्राइमरी अर्गेन दियो भने तपाईँहरूले के लेख्नुपर्छ भने किडनी भनेर चाहिँ लेख्नुपर्छ है। सबभन्दा बढी औषधि निष्कासन गर्ने अङ्ग कुन हो त? किडनी हो, किनभने हाम्रो कार्डियक आउटपुटको 25% रगत चाहिँ कहाँ जान्छ त? किडनीमा जान्छ। Then किडनीबाटै धेरैजसो ड्रग्सहरू चाहिँ फिल्टर भएर के हुन्छ भने बाहिर निष्कासन हुने काम चाहिँ हुन्छ हैन त। ल, अब चाहिँ हामी मोस्ट इम्पोर्टेन्ट के पढ्छौँ भने रुट अफ ड्रग एडमिनिस्ट्रेसन धेरै धेरै इम्पोर्टेन्ट छ अनमीको लागि पनि र हाम्रो अहेब, स्टाफ नर्स, हेल्थ असिस्टेन्ट सबैको लागि चाहिँ लोकसेवामा रुटबाट एक दुईवटा प्रश्न चाहिँ सोधेकै हुन्छ साथीहरू है।
अब रुट भनेको के त? हामीले औषधि दिने माध्यम, मिडियम हैन, हामीले कुन माध्यमबाट चाहिँ औषधि दिइराखेको छौँ त्यसलाई चाहिँ के भन्छौँ त? रुट अफ ड्रग एडमिनिस्ट्रेसन भनेर चाहिँ हामी भन्छौँ, root of drug administration, okay हैन। अब यो चाहिँ विशेषतः दुईटा रुट हुन्छ है, एउटा रुट हुन्छ सिस्टेमिक र एउटा रुट के हुन्छ भने लोकल रुट हुन्छ है। अब सिस्टेमिक रुट पनि दुई प्रकारको हुन्छ। सिस्टेमिक भनेको हाम्रो पुरै अङ्ग, पुरै अर्गनलाई छुने गरी हैन, लोकल भनेको ठ्याक्कै जहाँ हामी प्रयोग गरिरहेछौँ त्यही ठाउँमा दिने रुटलाई चाहिँ हामीले लोकल रुट भन्छौँ हैन। अब सिस्टेमिक दुईटा हुन्छ, एउटा रुटलाई चाहिँ हामी के भन्छौँ भने इन्टेरल रुट भन्छौँ, इन्टेरल है, र अर्को रुटलाई चाहिँ हामी के भन्छौँ भने प्यारेन्टल रुट भनेर भन्छौँ। यो इन्टेरल जुन शब्द छ नि, यो चाहिँ कहाँबाट आएको छ अलिकति हामी यसलाई ध्यान दिनु होला। इन्टेरल है, इन्टेरल भन्नाले के भनिन्छ भने हाम्रो डाइजेस्टिभ ट्र्याकको माउथदेखि लिएर हैन, माउथदेखि लिएर एनससम्म, माउथदेखि लिएर एनससम्म है त, M to E लाई हामी डाइजेस्टिभ ट्र्याक अथवा एलिमेन्ट्री क्यानाल पनि भनेर चाहिँ भन्छौँ। यो एलिमेन्ट्रीलाई नै इन्टेरल भनिएको छ। इन्टेरल रुटबाट दिँदाखेरि तपाईँहरू साथीहरू याद गर्नुहोला, हाम्रो माउथदेखि लिएर एनसम्म त्यो औषधिले टच गर्छ हैन, त्यो डाइजेस्टिभ ट्र्याक हुँदै काहीँ न काहीँबाट जान्छ, त्यसलाई हामी के भन्छौँ भने इन्टेरल रुट भन्छौँ। जस्तो कि मुखबाट कुनै औषधि खायो, इन्टेरल रुट भयो कि कुन रुट भयो? इन्टेरल। इन्टेरल भनेको डाइजेस्टिभ ट्र्याक, एलिमेन्ट्री क्यानाल हैन। कुनै औषधि मुखमा दियो, त्यो मुखबाट दियो भने एलिमेन्ट्री क्यानाल टच गर्यो हैन। आन्द्रामा के अरे रेक्टलमा ट्याब्लेट हाल्यो, इनिमा हाल्यो, त्यो पनि के भयो? इन्टेरल रुट भयो हैन। नेजोग्यास्ट्रिक ट्युब, एनजी ट्युब स्टोमेकमै पुगिरहेछ हैन, नाकबाट हुँदै स्टोमेकमै पुगिरहेछ। कोलोनमा कुनै औषधि दियो, इन्टेरल रुट हैन। जिब्रो मुनि है त, सबलिङ्गुअल, सबलिङ्गुअल हुन त सबलिङ्गुअल दिँदाखेरि त त्यहीँबाट ब्लडमा गइहाल्छ, तर मुखमा त एटलिस्ट हालिरहेछ नि त, एलिमेन्ट्री क्यानलको पार्ट त मुख पनि हो, माउथ पनि हो नि त, त्यही भएर यो सबै के भयो त? इन्टेरल रुट भएर चाहिँ भयो है। अब प्यारेन्टल रुट भनेको चाहिँ के हो त? जति पनि इन्जेक्सन आइटमबाट हामीले मेडिसिन दिन्छौँ नि, त्यसलाई हामीले के भन्छौँ अर्को भाषामा? प्यारेन्टल रुट भन्छौँ। हेर्नुहोस्, अब यसलाई शब्दलाई पनि टुक्र्याउने हो भने प्यारेन्टल हैन, प्यारेन्टल, प्यार भनेको पारा है, पारा भनेको बाहेकलाई पारा भन्छ, अनि इन्टेरल, पारा इन्टेरल शब्दबाट प्यारेन्टल आयो। यो हाम्रो इन्टेरल भनेको एलिमेन्ट्री क्यानाल भन्दा बाहेकको जुन रुट छ त्यसलाई हामी के भन्छौँ त? प्यारेन्टल रुट भन्छौँ हैन। अब यसमा विशेष गरेर इन्जेक्सन आइटमहरू आउँछ है, जस्तो कि इन्ट्राडर्मल, छालामा दियो भने इन्ट्राडर्मल, भेनमा दियो भने इन्ट्राभेनस, मसल्समा दियो भने इन्ट्रामस्कुलर, र सबक्युटेनियस है, सबक्युटेनियस भनेको छालाको भित्र। हेर्नुहोस्, दुईटा कुरा छ है, हेर्नु त, इपिडर्मिस हुन्छ, डर्मिस हुन्छ, र डर्मिस भन्दा पनि तल लेयर चाहिँ सबक्युटेनियस हुन्छ। अब तपाईँलाई छालामा हैन, अनि त्यसपछि छालाभित्र यो भयो तपाईँको इन्ट्राडर्मल, यो भयो तपाईँको इन्ट्राडर्मल है। तर यही कुरालाई तपाईँको छाला मुनि भनेर दियो भने यो चाहिँ के भयो त? सबक्युटेनियस भयो। सबक्युटेनियस रुट केमा पर्यो? प्यारेन्टल रुटमा पर्यो हैन। त्यस्तै इन्ट्रा आर्टिकुलर पनि एउटा हुन्छ, इन्ट्रा आर्टिकुलर जोइन्टमा दिनुलाई हामीले इन्ट्रा आर्टिकुलर भन्छौँ हैन। एउटा चाहिँ हुन्छ इन्ट्राथिकल, यो चाहिँ हाम्रो मेनिन्जेसको लेयरमा चाहिँ दिनु। इन्ट्राथेकल भनेको सेरिब्रोस्पाइनल फ्लुइड निकाल्दाखेरि हैन जुन रुट अपनाइन्छ त्यो चाहिँ कुन रुट हो त? इन्ट्राथिकल रुट हो भनेर चाहिँ हामी भन्छौँ। ल, अब साथीहरू, कुनै पनि मेडिसिन दिँदाखेरि हामीले छवटा, हैन, राइट अफ ड्रग एडमिनिस्ट्रेसन हुन्छ। त्यो चाहिँ यहाँहरूलाई जस्ट सरस्वती मैले यहाँ बताइदिन खोजेँ। 6 right of the drug administration, 6 right of drug administration, छवटा राइट हुन्छ ड्रग एडमिनिस्ट्रेसनको है। के हुन्छ भने राइट ड्रग, सही औषधि हुनु पर्यो हैन। दोस्रोमा चाहिँ के छ त राइट पेसेन्ट, तपाईले दिइराखेको चाहिँ औषधि सही बिरामीलाई हुनु पर्यो हैन। त्यसपछि के हुन्छ भने राइट टाइम हुन्छ हैन। त्यसपछि चाहिँ के हुन्छ भने राइट रुट हुन्छ, सही रुटबाट चाहिँ मेडिसिन दिनु पर्यो हैन। 5 नम्बरमा राइट डोज हुन्छ हैन, राइट डोज भयो हैन। त्यसपछि के हुन्छ त राइट अर्को डिले डकुमेन्ट। ल, सिक्स राइटमा चाहिँ यो कुराहरू चाहिँ पर्छ। ओके, लोकलको बारेमा पनि म भनिदिन्छु, सुजाताजी केही छैन। यो 6 राइट पहिला यहाँहरूले नोट गर्नुहोला, पिडिएफ नोटमा पनि पाउनुहुन्छ, तर पढ्दै गर्दाखेरि लेख्दै गर्नु, तपाईँले याद पनि हुँदै जान्छ, मेमोरी पनि बस्दै जान्छ। अब चाहिँ अलिकति हाम्रो रुट अफ ड्रग एडमिनिस्ट्रेसनमा इनहेले के अरे टपिकल रुट अथवा लोकल रुट भनेर यहाँनिर छुटिरहेको थियो, यसलाई म कभर गरिहालेँ, केही छैन। टपिकल रुटमा जस्तो कि हामीले इपिडर्मिस छालामा जति पनि मेडिसिनहरू वाइन्टमेन्टको रूपमा लगाउँछौँ नि इपिडर्मल रुटबाट, त्यो चाहिँ के भयो त टपिकल रुट भयो हैन। अब जस्तो कि भेजाइनामा प्रयोग गर्ने यो लोकल रुट भयो, सिस्टेमिक रुट भएन है। किनभने जस्तो कि V6 हैन, तपाईँहरूले सुन्नुभयो होला, क्लोट्रिमाजोल भनेर एउटा ट्याब्लेट आउँछ नि त, एन्टिफङ्गल, क्लोट्रिमाजोल एन्टिफङ्गल भनेर ट्याब्लेट आउँछ एउटा, जुन चाहिँ भेजाइनल क्यान्डिडियासिसमा चलाइन्छ। त्यो 6 दिनसम्म भेजाइनाभित्र राखिन्छ, त्यो त्यहीँको वरिपरिको फङ्गसलाई किल गर्ने हो। त्यही भएर यो भेजाइनल रुट चाहिँ के भयो त भेजाइनल रुट चाहिँ के भयो भने लोकल रुट भयो, ठिक छ। अब एउटा कुरा चाहिँ यहाँहरूलाई के छ भने इनहेलेसन रुट है, यसमा अलिकति दुविधा छ साथीहरू है। धेरैजनाले धेरै क्लासमा मसँग यो प्रश्न सोध्छ कि इनहेलेसन रुट चाहिँ के हो त, इनहेलेसन रुट चाहिँ लोकल रुट हो कि चाहिँ सिस्टेमिक रुट हो है। इनहेलेसनमा दुईटा कुरा हुन्छ, जस्तो कि एनेस्थेसियाको लागि जुन इथरहरू दिन्छ नि, त्यो इनहेलेसन भनेको चाहिँ सिस्टेमिक रुट भयो हैन, त्यो इनहेलेसन चाहिँ सिस्टेमिक भयो। तर जुन आस्थमाको बिरामीहरूले स्टेरोइड इनहेलरहरू अथवा सालबुटामोल इनहेलरहरू चाहिँ के छ भने चाहिँ जुन तान्नुहुन्छ त्यो चाहिँ के रुट हो भने लोकल रुट हो साथीहरू। यो कुरा चाहिँ अलिकति गहिराई कुरा छ, यसबाट प्रश्न आउँदैन। ल ठिकै छ। अब हाम्रो आजको क्लास चाहिँ म हजुरहरूको यो एउटा 20वटा क्वेसनको एमसिक्यू लिएर हाम्रो कृष्ण सर आउँदै हुनुहुन्छ, त्यस कारणले क्लास थ्योरी हामी यहीँनिर अन्त गर्छौँ। फेरि हामी भोलि यो क्लासलाई कन्टिन्यू गर्ने नै छौँ। सबैजना साथीहरू जोइनमै बस्नुहोला र एकछिन म हेर्छु यहाँ हाम्रो कृष्ण सर जोडिसक्नु भएको छ कि छैन। Wait please 1 minute.
ओके, सबैजनालाई आज भएको छ नि नबिनाजी, त्यस्तै हाम्रो देवानन्दजी। हजुर कृष्ण सर।
हजुर भाइ, नमस्ते नमस्ते है साथीहरू। पार्टी।
हजुर कृष्ण सर, हजुरले अनम्युट गर्नुहोला र आफ्नो स्लाइड सेयर गर्नुहोला। उहाँहरू वेट गरिराख्नु भएको छ हाम्रो पार्टिसिपेन्टहरू।
लाइभ गएको छौँ हामी।
लाइभ पनि छ र हजुरले चाहिँ सुरु आफ्नो स्क्रिन सेयर गर्नुहोला सर।
होइन, लाइभ हामी अगाडिदेखि छौँ कि भर्खर गरे हौँ?
लाइभ जस्ट सुरु भयो।
ए हस्, thank you. Okay साथीहरू नमस्ते है। पहिला कुरा अलिअलि यो बल पेन कलमहरू सच्याइदिइहालौँ। यो कहाँ गयो फेरि? यो भ्यूमा हो कि पेनमा हो?
हजुर कृष्ण।
हजुर हजुर, केही छैन। यो पेन केमा आउँछ सर? हाम्रो यो वान नोटवाला पेन चाहिँ कुनमा आउँछ?
त्यहाँ माथि त्यसको राइट साइड।
जस्ट मिनट है, एकैछिन साथीहरू। यसको माथि भन्नाले यो भन्छ यतापट्टि हो सर?
त्यसको लेफ्टमा।
बिचको कि फर्स्ट वाला? बिचको वालामा?
बिचको।
यो पनि भएन। ए पेन आयो। ओके, हामी बल पेन्टमै छौँ साथीहरू। ल, सम्पूर्णलाई यो हाम्रो फास्ट ट्र्याकको T20मा स्वागत गर्न चाहन्छु। हामी अहिले फेरि अलि तोकेको समयभन्दा 8-10 मिनट ढिला भएको छौँ, केही भएन। धेरैजना मजाले सुतेर देखिरहनु भएको छ, सबैजना आनन्दित मुडमा हुनुहुन्छ है। म अलिकति चाहिँ थोरै आफ्नो समय निकालेर हजुरसँग यसो T20मा भेट गरौँ भनेर साथीहरू सम्पूर्णमा फेसबुकबाट देखिरहनु भएको साथीहरू र जो जो साथीहरू चाहिँ के छ भन्दाखेरि हामीलाई र सकेसम्म दिपक सरलाई नै, दिलीप सरलाई नै आज चारैतिर सेयर गरिदिनको लागि अनुरोध गरेँ है।
हुन्छ सर, हुन्छ।
ल, फास्ट ट्र्याकमा हामी दनादन जे छ हाम्रो काम त्यो हिसाबले हामी अगाडि बढ्छौँ है। पहिलो स्लाइडमा हामी जाँदैछौँ, तर यसमा त ऊ आयो त सर, जस्तो कि यसरी गर्दाखेरि त फेरि त्यो राइट एन्सर सहितै आउँदो रहेछ त। दिलीप सर?
हजुर सर, हजुर।
राइट एन्सर सहित आइरहेको छ त यो स्लाइडमा।
हामीले उसमा गर्नु पर्यो, पावर पोइन्ट सो गर्नु पर्यो।
पावरै पोइन्टमा छ त।
होइन, यो हजुरको हामी पावर पोइन्ट प्ले गर्छौँ नि, त्यसमा जानु पर्यो तलपट्टिकोमा।
कस्तो पावर पोइन्ट प्लेमा जाने अब? पहिला क्वेसन आएर अनि राइट एन्सर आउँछ नि त होइन पहिला?
आउँछ आउँछ, एक मिनट।
तपाईँ उताबाट इन्डेक्स दिउँ।
इन्डेक्स पर्दैन, मलाई फोटो खिचेर वाट्सएपमा हालिदिनु न त्यो स्क्रिनको।
ल।
यो ठ्याक्कै हाम्रो जुम गर्ने साइडमा 58% लेखिरहेछ नि, त्यसको लेफ्टपट्टिको आइकनमा क्लिक गर्नु न, तलपट्टि। तल।
58% छ। यहाँ के स्लाइड सोमा जाने?
हो, त्यही त्यही।
अब भएन। ओके, यस्तो आउँदो रहेछ, म बुझिसकेँ अब। खोइ क्वेसनै खोइ। ल ओके साथीहरू, क्वेसन नम्बर 1 मा छौँ हामी। The most common cause of epistaxis in elderly छ है। एपिस्ट्याक्सिसको सबैभन्दा मुख्य कारण चाहिँ एल्डरली पिपलमा के छ? मिल्छ भने सबैजनाले जवाब दिनुहोला। दिलीप सरले यसलाई चाहिँ मिल्छ भने चारैतिर सेयर गरिदिनु होला हजुर आफ्नो फेसबुकबाट है। Very good. So most common cause of epistaxis in elderly भनेको छ हामीले होइन। यसको राइट एन्सर के छ त हामीसँग? हाइपरटेन्सन। ओके छ। Just a minute, my dear friend, just a minute, just a minute, just a minute. Okay, color is you. Okay, let's go for, wait, just a minute, my dear friend. So, अढाईमा जाउँ। Okay, thank you. यहाँनिर most common cause of epistaxis है, अरूभन्दा पनि यो एल्डरलीलाई बुझ्नु पर्यो हामीले है। यो क्वेसन अगाडि पनि मैले तपाईँहरूलाई डिस्कस गरेको देखेको थिएँ। So most common cause of epistaxis in elderly भनेर भनेको छ हामीसँग। यसको राइट एन्सर हामीसँग चाहिँ के छ भने इडियोपेथिक छ option. So correct answer is goes to what? Hypertension. ठिक छ। प्रायः जसो ओल्ड लेखे पनि जेरियाट्रिक लेखे पनि, यहाँ जस्तो कि ओल्ड लेख्यो भने वा यहाँनिर जेरियाट्रिक पनि लेख्यो भने यसको राइट एन्सर चाहिँ के छ त भन्दाखेरि हामीसँग हाइपरटेन्सन नै हुन्छ साथीहरू है। यति कुरा सबैजनाले ध्यान दिनु होला। अर्को कुरा question, oh my God, Okay, thank you. So let's come to question number 2. Question number 2 मा छ which hormone is responsible for sleep है। स्लिपको लागि सबैभन्दा रेस्पोन्सिबल हर्मोन चाहिँ कुन छ भनेको छ यसको लागि। एमा छ अक्सिटोसिन, गडबड भयो गडबड भयो। एमा छ अक्सिटोसिन, बीमा छ प्रोजेस्टेरोन, सीमा छ प्रोल्याक्टिन, डीमा छ मेलाटोनिन है। यसको राइट एन्सर के हुन सक्छ? सधैँ पेन सेभ गरिराख्नु पर्ने रहेछ त यार, के हो यो? ओके ठिक छ, एउटा अक्सिटोसिन छ, प्रोजेस्टेरोन छ, प्रोल्याक्टिन छ। राइट एन्सर के छ हामीसँग? मेलाटोनिन छ। ठिक छ। So melatonin is the sleep regulating है, यसलाई भन्छौँ हामीले स्लिप रेगुलेटिङ हर्मोन है, स्लिप रेगुलेटिङ हर्मोन। त्यसले गर्दाखेरि हामीसँग यसमा प्रायः जसो हामीसँग चाहिँ के छ भन्दाखेरि राइट चाहिँ के छ भने मेलाटोनिनमा जान्छ है त। क्लियर हुनु होला। So which hormone is responsible for sleep? So right answer is the melatonin. ठिक छ, क्लियर छ। अक्सिटोसिन, प्रोजेस्टेरोन, प्रोल्याक्टिनको बारेमा तपाईँहरूलाई जानकारी छ।
Okay, so calciferol supplementation reduce the risk of भनेको छ। क्याल्सिफेरोलको सप्लिमेन्टेसनले के को रिस्क घटाउँछ भनेको छ हामीसँग। ओके, ठिक छ नि। सो क्याल्सिफेरोलको रिस्क चाहिँ केले गर्दाखेरि घट्छ होला भन्नुहोस् त साथीहरू? एउटा त हामीसँग ठिक छ। सो टोक्सिएमिया एन्ड प्रेग्नेन्सी भनेको छ हामीसँग। Toxemia and pregnancy, placenta previa, neural tube defects and osteomalacia छ। यसको करेक्ट एन्सर चाहिँ हामीसँग के छ त भने
स्लाइड सेयर गरिदिनु न पहिला स्लाइड त सेयर गरिदिनुहोस्।
स्लाइड सेयर त भइरहेछ त्यहाँबाट।
मेरोमा चाहिँ आएन सर, अहिले पनि त्यो which hormone भन्ने नै आइरहेछ।
बट हामीले स्लाइड सेयर त मैले गरेको छु जस्तो लाग्छ। एकछिन है, you're sharing the your screen are sharing भन्ने लेखिरहेको छ यहाँनिर। अरू साथीमा पनि स्लाइडको नदेखिएको हो र?
एकचोटि रि गर्नु न, रि स्लाइड सेयर गर्नुहोस्। काटेर स्टप गरेर अनि फेरि रि गर्नु।
स्टप गरेर जाउँ, ओके ओके, thank you. देखिएको छ अब?
अब चाहिँ आयो।
देखिएको छ सर।
ल ओके, thank you. Okay साथीहरू, यसमा चाहिँ हामीले फेरि यो स्लाइड्स फुल साइज गर्दाखेरि क्या लेख्नै मिल्दैन केही, त्यो पेनै जाँदो रहेछ, त्यस्तो छ।
हजुर सर।
समस्या छ यार।
सुन्नु न।
हजुर हजुर भन्नुहोस् त।
आज चाहिँ नलेखिकनै जस्ट ओरली सोल्भ गराइदिनु, त्यसमा एन्सर चाहिँ आइदिरहेछ, त्यही भएर।
त्यही भने नि।
र नलेखिकन सिधै स्लाइड सो गरेर अनि त्यसमा क्लिक गर्दै जानुभयो भने त्यो एनिमेसन आउँछ।
हुन्छ, त्यही गरौँ त्यसो भए। किन फुलमा लेख्न नमिल्ने हो र?
फुलमा लेख्न मिल्दैन।
ओके ओके, क्वेसन छ नबिनाजी, यसो हातमा चलाउनुहोस् त मोबाइलमा तपाईँले। Paraphimosis is commonly in 60 years male due to भनेको छ। पाराफिमोसिस प्रायः जसो 60 वर्षको मेलमा के कारणले हुनसक्छ? यो खासमा मेलले फिमेलले, फिमेलको त खैर यो अवस्थै भएन, तर पनि प्रायः जसो यो उमेरले भन्दा पनि एडल्टलाई बुझ्नु पर्यो वा एल्डरलीलाई बुझ्नु पर्यो। यिनीहरूमा प्रायः जसो पाराफिमोसिस चाहिँ केले हुन्छ भन्ने कुराहरू यहाँनिर मैले सोधेको छु। अप्सन चाहिँ तपाईँसँग यहाँ छ foreign body, bleeding disorder, iatrogenic and hypertension भनेको छ हामीले। ठिक छ, यसको राइट एन्सर तपाईँहरूले के दिने? ल च्याट बक्समा लेख्नुहोला, जो जो साथीहरूले देखिरहनु भएको छ उहाँहरू सम्पूर्णजनाले है। यसको राइट एन्सर हामीसँग चाहिँ के छ भने यहाँ सी हुन्छ, आइट्रोजेनिक। यो प्रायः जसो कुनै पनि प्यारामेडिक्स वा हेल्थ वर्करकै कारणले हुने भएको हुँदा यसको राइट एन्सर हामी चाहिँ के छ त भन्दाखेरि आइट्रोजेनिकमा राख्छौँ है। याद गर्नुहोला सबैजनाले। So next question is the six number क्वेसनमा क्वेसनहरू यस प्रकार रहेको छ। के गरेको यार यसले चलाएर नचलाइसियो न हो। ओके ल क्वेसन यस्तो छ साथीहरू, सेलुलाइटिस के कारणले हुन्छ? ए ब्याक्टेरियाको कारणले। बहुत सिम्पल क्वेसन हो, सायद अहिलेसम्मको सबभन्दा सिम्पल क्वेसन होला यो। A cellulitis is cause by भनेको छ, A bacteria, B virus, C both, D none भनेको छ है। ठिक छ, सेलुलाइटिस के के कारणले हुन सक्छ? बट लेखेन भने मजा चाहिँ आउँदैन मलाई, लेख्नै पर्ने बानी छ, यसमा आउँदैन भन्छ भाइले। ल ठिक छ, सेलुलाइटिस के कति कारणले हुन्छ साथीहरू? ए ब्याक्टेरिया छ, बी भाइरस छ, सी बोथ छ, डी नन छ।
के बोल्न मिल्छ यसमा?
यो ब्याक्टेरियाले गर्दा हुने हो सर।
ल, thank you so much. ल, यो ब्याक्टेरियाको कारणले हुन्छ, नाम पनि भन्दैन पाए बडो राम्रो हुने थियो है। अरू जो जो फेसबुक साथीहरूबाट देखिरहनु भएको छ त्यो साथीहरूले पनि आफ्नो कमेन्ट चाहिँ राख्नुहोला है। आशा गर्छु सुनिरहनु भएको छ सबैजनाले। So put your right answer on the comment box. जो फेसबुक लाइभबाट हुनुहुन्छ, यता जुमको साथीले आफ्नो एन्सर दिइराख्नु भएको रहेछ। ल, ग्रेट। ल ठिक छ, यो bacteria is the right answer. ठिक छ। So right answer is the streptococci is the most common bacterial group for the cellulitis. Come on. अब हामी सो यसको राइट एन्सर ब्याक्टेरिया छ। 7 नम्बर क्वेसनमा जाउँ साथीहरू। यसमा टाइमर पनि चलेन दिलीप सर यार। Which type of shock is cause by severe body response भनेको छ है। सिभियर बडी रेस्पोन्सको कारणले कुन किसिमको सक लाग्छ है भन्ने कुरा हो। So leading to the decrease perfusion oxygen delivery to the tissues भनेको छ हैन। सो सिभियर बडी रेस्पोन्सको कारणले के के चाहिँ हुन्छ भन्ने कुरा हो। A cardiogenic shock, B neurogenic shock है, त्यसपछि hypovolemic shock and D anaphylactic shock भनेको छ। ठिक छ, के हुन्छ यसको राइट एन्सर भनेर सबैजनाले यहाँ दिनु होला। ठिक छ नि। So right answer is goes to अब हामीसँग कार्डियोजेनिक सक। एन्सर दिँदै गर्नुहोस्, म एकैछिन यो स्लाइड त्यहाँ म पठाइदिन्छु दिलीप सरलाई। यो हजुरहरूले ओके, जस्ट मिनट मित्र। ल, सबैजनाले ए दिनु भएको छ? कतिजनाले ए दिनु भएको छ यसमा? Okay, cardiogenic shock, very good. ल, जसले कार्डियोजेनिक सक दिनुभयो त्यसलाई चाहिँ 2 किलो लडु छ, बट फेलवाला है त, पासवाला होइन। ठिक छ। अनि फेसबुक लाइभमा जो साथीहरू हुनुहुन्छ उहाँले पनि यसमा चाहिँ राइट एन्सर दिनुहोला है। Just put your right answer साथीहरू, राइट एन्सर दिनुहोस् त। कार्डियोजेनिक सक धेरैजनाले यसमा गलत जवाब दिनुभएको रहेछ। यसको राइट एन्सर यो हाइपोभोलेमिक सक पनि हुँदैन। यसको राइट एन्सर चाहिँ के छ भन्दाखेरि हामीसँग एकछिन, let's see, is there something written? No. यसको राइट एन्सर हामीसँग एनाफिलेटिकै सक हुन्छ है साथीहरू। यो सक नै यसको राइट एन्सर हो, ठिक छ नि। So best answer is the anaphylactic shock यसको लागि है, एनाफिलेटिक सक नै हो। किन भन्दाखेरि एनाफिलेटिक्स भनेको एनाफिलेक्सिसको बारेमा हामीले बुझ्नुपर्छ, यो यसको कारणले हुन्छ। एनाफिलेक्सिसलाई दुई तरिकाले हामी पढ्न सक्छौँ होइन। साउथ अफ्रिका भनेर याद गर्ने एसए है त, एस फोर होइन हाइपर सेन्सिटिभिटी होइन, ए फोर एलर्जी होइन भन्ने कुरा हो होइन, एलर्जी। त्यही भएर प्रायः जसो हाइपर सेन्सिटिभिटी एलर्जीको कारण यो हुन्छ। सिभियर बडी रेस्पोन्स पनि एउटा हाइपर सेन्सिटिभिटीकै स्टेट हो क्या, ठिक छ नि। त्यसले गर्दाखेरि अलिकति मैले शब्द त्यहाँ चेन्ज गरेको थिएँ, कति साथीहरूले पढ्नु भएको छ छैन, बुझ्नुभयो भएन, थाहा भएन। तर यसको राइट एन्सर हामीसँग के हुन्छ त भने एनाफाइलेटिक सक हुन्छ। केही बुझ्न छैन भने कमेन्ट बक्समा लेख्नुहोला। यहाँहरूले फटाफट आफ्नो राइट एन्सरको लागि just put your right answer in comment box. Clear छ भन्ने कुरा हो। दिलीप सर, भयो तपाईँको काम? म अगाडि बढौँ?
भयो सर, भयो।
खोइ त सेयर गर्नु न, मलाई लेख्ने वातावरण बनाउनुहोस् कि सर।
किन उताबाट लेख्न अब माथिबाट यहाँ जुमको मात्र सेलेक्ट गरेर मिल्छ, त्यहाँबाट चेन्जै भइरहेको थिएन क्या सर।
अलिअलि त्यही त, यसलाई अलिकति चाहिँ फुल स्केपमा गइसकेपछि लेख्ने खालको इन्भाइरोमेन्टमा जानु पर्यो, नभए पहिलाकै ठिक थियो। ल ठिकै छ, भनेपछि अब यो जुममा सिलेक्ट गरेर जुमको रिटर्नबाट जानु पर्यो भन्ने कुरा आयो, होइन त?
हजुर हजुर।
ओके ल ठिक छ सर, आजलाई त्यहीँ गरौँ, no problem. So let's go for the next question. अब यो नेक्स्ट क्वेसनमा जानको लागि फेरि यहाँनिर यो हटाउनै पर्ने, हट्छ कि हट्दैन हेरौँ। Let's see, clear all drawings, जाँदैन। बहुत मुस्किल छ रे बाबा। ओके ल क्वेसनहरू पढ्दै गर्नुहोस् तपाईँहरू है, यो तालमेलै कता कता भाग्ने रहेछ। Okay just a minute. अब स्किप पनि हुँदैन, केही पनि हुँदैन। ओके डन। यो क्वेसन भइसक्यो हजुरहरूलाई। कति नम्बर क्वेसन आयो? Active stage in labour should start to say भनेको छ है। यसको क्वेसन 7मा 4 कहाँबाट आयो त्यो? Okay okay, no problem, this is the question. Active stage in labour should start to say भनेको छ होइन। कुनै पनि लेबरको एक्टिभ स्टेज हो भन्ने कुरा हो, ठिक छ नि? ठिक छ। के हुनसक्छ? Soon after the full dilation of cervix, सर्भिक्सको चाहिँ फुल डाइलेसन भइसकेपछिको अवस्थाबाट सुरु हुन्छ। के छ राइट एन्सर दिनु होला साथीहरू है त। ए मजा आएन मलाई आज यो भन्नलाई, केही पनि मजै आएन यो। ठिक छ। So soon after dilation of cervix भनेको छ, यो चाहिँ हुँदैन है। डाइलेसनको सर्भिक्स स्टार्ट हुने बित्तिकै हुँदैन। सो यसको राइट एन्सर चाहिँ के छ भन्दाखेरि when the cervix is, right answer यस प्रकार छ। यहाँ चाहिँ आउनुपर्ने हो, आउनुपर्ने हो, आउनुपर्ने हो, खोइ त।
हजुर सर, त्यो स्लाइड नै आएन के जुन हजुर बोलिराख्नु भएको छ नि।
ए भाइ बहुत समस्या छ यार, यहाँ देखिसकेँ।
त्यो
किन आउँदैन, के भइरहेछ यार?
एकचोटि स्टप गरेर फेरि रि गर्नु त सर।
पग्लाइसकेँ म। अब देखियो?
अब देख्न देख्यो, 4 नम्बरको क्वेसन आएछ। अब चेन्ज गर्दै जानु त।
ल ठिक छ। ब्रो यो फुल स्केपमा झन् चल्दैन है, मैले देखिराखेको छु। यो फुल स्केपमा झन् जाँदैन, त्यही भएर धेरै गर्नुभन्दा बरु एन्सर देखियो, छलफल गर्दै जाउँ।
हजुर हुन्छ हुन्छ।
कुन कुन टाइपको यो बनेको छ म बुझ्दै बुझिनँ, यो मेरोमा नचले हो कि? क्वेसन चाहिँ 4 नम्बर देखाएको छ।
क्वेसन 4 नम्बर देखियो।
मुभ भएन कि यो मुभ भएन। ओके 5मा आयो, 5 देखिरहनु भएको छ, यो पनि भयो है। ओके let's go अगाडि के हुन्छ। सेलुलाइटिस देखाएको थिएँ।
अब ठिक छ, बिच बिचमा अलिक स्लो हुन्छ, एकचोटिमा चेन्ज भएन भने दुई तिनचोटि क्लिक गर्नु, चेन्ज हुँदै जान्छ, केही छैन।
ठिक छ। Which is the recommended position for conscious person after completion of CPR है? CPR को भइसकेपछि Which position is appropriate for the कुनै पनि बिरामीहरू जुन छ, क्याजुअलिटीहरू हुन्छ, त्यो क्याजुअलिटीहरूको लागि यदि सिपिआर भइसकेपछि कुन स्टेट चाहिँ राम्रो छ भन्ने कुराहरू हो, ठिक छ। Let's see, I will do this. So the correct answer is A, ठिक छ। यसको राइट एन्सर चाहिँ हामीसँग चाहिँ के छ? ए छ। जहिले पनि मरे रे बाबा, यो कुन कुन सिस्टम निकाल्छ मेरो दिलीप बाले। त्यसो छ। अब यहाँ सुन्नुहोस् त, यसको लागि रिकभरी पोजिसन यसको गुड एन्सर हो, ठिक छ नि साथीहरू। सो रिकभरी पोजिसन चाहिँ यसको राइट एन्सर हो है। है, त्यसलाई हामी आफ्टर the CPR होइन, कुनै पनि पर्सन चाहिँ यदि चेत अवस्थामा आयो भने वा उसको चाहिँ नर्मल भाइटल्सहरू फर्किसक्यो भने so the recovery position is this, okay भन्ने कुराहरू हो, ठिक छ। सो राइट एन्सर। हेल्मिक्स म्यानुभर भनेको चोकिङसँग रिलेटेड छ। इन्करेज टु ड्रिङ्क वाटर भनेको जुनसुकै कुराको लागि रिलेटेड हुनसक्छ। Have them lie flat on their back भनेको छ होइन। यो यदि चाहिँ लाई फ्ल्याट भनेको छ कुनै पनि पोजिसनको लागि, स्पेसली यदि स्पाइनल इन्जुरीहरू छ भने है, यसको लागि स्पाइनल इन्जुरीहरू छ भने यस्तोको लागि यो राइट एन्सर हुनसक्छ। तर सिपिआर भइसकेपछि which is the best option, recovery position is the good answer है त भन्ने कुरा हो। ल हस्, thank you. अब जाउँ हामी। Okay okay okay, done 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 done. Oh shit.